बाबा बाबा, नेपालको इतिहासमा सबैभन्दा गफाडी प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? आज म्यामले सोध्नु भएको, जान्दै जानिनँ मैले त। थुक्क बज्या, यति सजिलो क्वेसन पनि जानिनस्? ए भुन्टेकी आमा, हेर त तिम्रो छोराले के सोधिरहेछ मलाई। यही दिन देख्नलाई हो तिम्रो छोरालाई बोर्डिङमा पढाएको? यति सजिलो क्वेसन सोधिरहेछ। पक तँलाई पक। केपी ओली, केपी ओली। केपी बाले रेल ल्याउँछु त भने, तर हामीले रेल देख्नका लागि कि त विदेश जानुपर्छ कि त टिभी खोलेर मस्तसँग कार्टुन हेर्नुपर्छ। आजभन्दा करिब 50-60 वर्ष अगाडि हाम्रो देश नेपालबाट सहयोगको आवश्यकता परेको र हाम्रो देश नेपालले चामल, धान जस्तो अन्न बालीहरू सहयोग गरेको देश साउथ कोरिया अहिले हामी जस्ता हजारौँ लाखौँ युवाहरूलाई चाहिँ रोजगार दिने बनिसकेको छ। साउथ कोरिया अझ त्यति बेला युद्धबाट गुज्रिरहेको थियो। साउथ कोरिया मात्रै होइन, एकदमै धेरै देशहरू छन् जो नेपालको तुलनामा एकदमै धेरै विकसित बनिसके। अब मैले यसरी आफ्नो देशसँग अरू देशहरूको तुलना किन गरिरहेको छु, तपाईँहरूले बुझिसक्नुभयो होला। यत्रो 50-60 वर्षको पिरियडमा कैयौँ घटनाहरू घटे, राजतन्त्रको अन्त्य भयो, कतिचोटि त सरकार परिवर्तन पनि भयो। सरकार परिवर्तन भयो तर देशको अवस्था परिवर्तन भएन। देशको अवस्था परिवर्तन नभएको पनि होइन, परिवर्तन भयो तर जनताले चाहे जसरी परिवर्तन हुन सकेन। अब यसको पछाडि एउटा मात्रै कारण छ, देशले गतिलो र भरपर्दो नेतृत्व पाएन। म तपाईँहरूलाई एकदमै सरल भाषामा बुझाउने कोसिस गर्छु। नेतृत्व भन्ने एउटा यस्तो चिज हो साथीहरू, जसले हाम्रो अब आउने भविष्यलाई निर्धारण गर्छ के। जस्तै उदाहरणका लागि मानौँ तपाईँहरूको फ्यामिलीमा तपाईँको फ्यामिली लिडर यानि कि तपाईँको बाबा मदिरा सेवन गर्नुहुन्छ होइन, गाँजा खानुहुन्छ, रक्सी खानुहुन्छ, चुरोट खानुहुन्छ, चुरोट खानु नर्मलै हो, रक्सी खानुहुन्छ र परिवारका अरू मेम्बरहरूको इच्छा आकाङ्क्षालाई अनदेखा गर्नुहुन्छ भने त्यो परिवारको भविष्य 5 वर्ष पछाडि अझ नराम्रो हुन्छ के। त्यस्तै अर्कोपट्टि एउटा यस्तो लिडर जसले आफ्ना परिवारका सबै सदस्यहरूको इच्छा, चाहना र आकाङ्क्षालाई बुझेर उनीहरूको करियर बनाउन सपोर्ट गर्छ भने त्यो परिवारको भविष्य हेर्नुहोस् त तपाईँ, 5 वर्ष होइन 2-3 वर्षमै यति धेरै वृद्धि भएको देख्नुहुन्छ कि कुरै छोडिदिनु। अब मैले भन्न खोजेको कुरा सिधै सिधै बुझाउँछु साथीहरू, ध्यान दिएर सुन्नुहोला। हाम्रो देशले अहिलेसम्म एकदमै धेरै नेतृत्व पाइसक्यो, जसमा कोही भ्रष्टाचारी निक्ले त कोही गफाडी चोर फटा निस्के। यसमा कहीँ कतै हाम्रो पनि गल्ती छ, किनकि हामीले लिडर छान्न चुन्न जानेनौँ। तपाईँहरूले थम्बनेल र हाइलाइट देखेर पनि थाहा पाइसक्नुभयो होला मैले कसको बारेमा कुरा गर्दैछु भनेर। उहाँ हुनुहुन्छ वान एन्ड ओन्ली केपी शर्मा ओली। उहाँको चुड्किला र गफ त जसले पनि सुन्यो, तर उहाँले दिएको गफ होइन, उहाँले दिएको बाचा अनुसारको काम चाहिँ कति पनि भएन के। अहिले भर्खरै भर्खरै आएका हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाहहरूलाई जनताहरूले यति धेरै रुचाउनुको कारण पनि त यिनीहरूले बुझ्नुपर्ने हो नि, थाहा पाउनु पर्ने हो नि। तर थाहा पाउँदैनन् कि कस्ता मान्छे होलान्, कस्ता नालायक होलान् भन्छु कि म त। विगत 10-15 वर्ष अगाडिदेखि एउटै प्रवृत्ति भएको, एउटै स्वार्थ भएको नेतृत्व पाएर जनताहरू एकदमै वाक्क दिक्क परिसक्यो के। अब जनताहरूले पनि एउटा नयाँ नेतृत्व चाहन्छन् जसले जनताहरूको मात्रै कुरा सुनोस्। यिनीहरूले राजनीतिलाई एउटा यस्तो खतरनाक खेल बनाइसक्यो कि, यस्तो घटिया खेल बनाइसक्यो कि अलिकति जानेको एउटा नयाँ खेलाडी आउँदा बित्तिकै सुरुमै नकआउट हानिदिन्छन् के। उदाहरणका लागि रवि लामिछानेकै कुरा गरौँ। उनी भर्खरै उदाउँदै गरेका र जनताले एकदमै धेरै सपोर्ट गरेका एउटा राजनेता हुन् कि, जसले जनताको कुराहरू पनि सुन्थे र जनताले उनको कुरा पनि सुन्थे। तर उनको केस तपाईँहरूलाई थाहा नै छ, उनी विगत लामो समयदेखि जेलमै छन्। उनी जेलमै हुँदाखेरि पनि बाहिर कति खालका अभियानहरू चलिरहेका छन् उनलाई छुटाउन भनेर, तर पनि सरकारले केही गरिरहेको छैन। उनलाई अध्ययन अनुसन्धान गर्नकै लागि भनेर अझै जेलमा कोचिरहेको छ। अझ त्यो पनि यसरी कोचिरहेको छ कि झ्याल ढोका सबै बन्द गरेर उसलाई पूर्ण रूपमा मानसिक रूपमा पनि टर्चर दिने गरेर चाहिँ उसलाई थुनेर राखेको छ क्या। अब मैले यति धेरै कुराहरू भनिसकेँ साथीहरू, मेरो उमेरको साथीहरू तपाईँहरू जति पनि हुनुहुन्छ र मभन्दा ठुलो या सानो जो पनि हुनुहुन्छ, आजको भिडियो मैले यस्तो थम्बनेल राखेर किन बनाएको र यस्तो टाइटल राखेर किन बनाएको पनि सोच्नुभयो होला। यो एउटा तपाईँहरूलाई सचेतनाको लागि मात्रै थियो है। मैले भन्न खोजेको तपाईँहरूले मजासँग बुझ्नुभयो होला। अबको परिवर्तन भनेको हाम्रो हातमा छ कि।
अब यस पछाडिको भविष्य भनेको हाम्रो हातमा छ। हामीले सही लिडर चुनेनौँ भने, हामीले सही नेतृत्व ल्याएनौँ भने देशले नेतृत्व पाउँदैन र देशले नेतृत्व राम्रो पाएन भने देशको विकास कहिल्यै पनि हुँदैन। हामी अहिले जसरी विदेशमा छौँ, जसरी खाडीमा छौँ, त्यसरी नै हाम्रा छोरा नातिहरू पनि खाडीमै बसिराख्नुपर्छ। सो अबको टाइम भनेको हामीले अलिकति ध्यान दिएर सोच्नुपर्ने टाइम आइसकेको छ। तपाईँहरूले एकदमै सोचेर तपाईँ जुनसुकै ठाउँमा भए पनि, जस्तो अवस्थामा भए पनि चुनावमा चाहिँ तपाईँहरू गाउँमा जानुहोस् र आफूले सोचेको, चाहेको र आफ्नो ठाउँको विकास गर्ने खालको मान्छेहरूलाई चाहिँ भोट दिनुहोस् र जिताउनुहोस्। अब मैले यति धेरै भन्दा भन्दै पनि तपाईँहरू बुझ्नुहुन्न भने चाहिँ अब त्यो छुट्टै कुरा भयो। तर जहाँसम्म लाग्छ मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नु भएको छ होइन। गफले चल्दैन देश, जे भने पनि देश हो, एउटा छुट्टै परिवार होइन, एउटा कुनै सानो व्यवसाय होइन कि देश हो। देशको कुरालाई अलिकति धेरै सिरियस लिनुपर्छ, चुट्किलामा उडाएर हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओली सुन्नु भएको छ भने राम्रोसँग सुन्नु होला। चुट्किला मात्रै दिएर, गफ मात्रै दिएर देश चल्दैन। ए टेबल टक गर्नु परे पनि म छु है, म आउँछु फेरि, टेबल टक गर्न परे पनि आउँछु फेरि। मलाई फेरि यहाँ अब फेरि नेपाल झिकाउला होइन, इन्टरपोल लगाएर झिकाए पनि केही हुँदैन हुन त, झिकाउन्। म जस्ता कैयौँ युवाहरू छन् यसरी आफ्नो भनाइहरू राख्ने, भनाइहरू राख्न पाउनुपर्छ। मैले पनि पाउनुपर्छ, म जस्ता साथीहरूले पनि भनाइ राख्न पाउनुपर्छ, चाहे त्यो सरकारको पक्षमा होस् चाहे त्यो विपक्षमा होस् है। म जस्ता साथीहरूले भनाइ राख्न पाउनुपर्छ, म जस्ता युवाहरूले भनाइ राख्न पाउनुपर्छ। म पनि अहिले विदेशमा छु, अहिले करेन्टली भन्दाखेरि चाहिँ साउथ कोरियामा छु। साउथ कोरियामा भएर पनि मलाई देशको अवस्था देख्दाखेरि म किन विदेश आएँ भन्दाखेरि चाहिँ एकदमै सोचेँ भने चाहिँ एकदमै धेरै नराम्रो लाग्छ कि, किनभने पछाडि हाम्रो बाउहरूले, हाम्रो बाजेहरूले जस्ता जस्ता नेताहरूलाई ल्याए होइन, त्यस्ता त्यस्ता नेताहरूले चाहिँ हाम्रो देश बिगारे, खाए, खोक्रो बनाइसके कि। अब भनेको हाम्रो पालो हो भने हाम्रो पालो होला। म यति भन्छु होइन, तपाईँहरू मात्र पढाइ जरुरी छैन कि बुझाइ जरुरी हो कि। सबैभन्दा पढाइ जरुरी छैन। तपाईँहरूले मास्टर गर्नुला, डिग्री गर्नुला होइन, तपाईँहरूले व्यावहारिक कुरा बुझ्नु भएन भने चाहिँ तपाईँको डिग्री, तपाईँको पिएचडी पनि काम लाग्दैन कि। सबैभन्दा कुरा भनेको, कुरा बुझ्नुपर्ने कुरा भनेको व्यावहारिक जीवनको कुरा हो कि। सो यो पनि एउटा व्यावहारिक जीवन हो। हाम्रो व्यावहारिक जीवनमा होइन हामीले आफ्नो लिडर चुन्न पाउनुपर्ने पनि आफ्नै व्यावहारिक कुरामा पर्ने हो। सो तपाईँहरू चाहिँ मजासँग सोचेर आफ्नो लिडर चुन्नु होला। जे होस् अब चाहिँ अहिलेसम्म चाहिँ हामीले जति गल्ती गऱ्यौँ, अहिलेसम्म जस्तो गफाडीलाई हामीले देशको नेतृत्व दिए पनि, जस्तो सुकै गफाडी भनेको मैले फेरि केपी ओलीको मात्रै कुरा गरेन, यस्ता कैयौँ नेताहरू छन् जो मैले भनेकै छैन होइन, तिनीहरू त अझ छँदैछन् नै। सो मैले भन्न खोजेको कुरा तपाईँले सरस्वती बुझ्नुभयो। मैले यो भिडियो चाहिँ डेडिकेट गरेर केपी शर्मा ओलीलाई नै भनेको पनि होइन, यो चाहिँ सबै केपी शर्मा ओली जस्ता गफाडी नेताहरू र केपी शर्मा भन्दा पनि खतरनाक भ्रष्टाचारी डाँका फटाहरूलाई पनि हो। सो यो भिडियो सेयर पनि गर्नुहोला, मजासँग बुझ्नुहोला। म पनि आउने हो चुनावको बेला, जसरी हुन्छ आफ्नो देशतिर आउँछु र देश परिवर्तन गर्ने हो। सो गाइज आजको भिडियो यति नै होइन, म भोलि पनि अर्को एउटा नयाँ भिडियो लिएर आउनेछु। भिडियो सामग्रीहरू तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि मनपर्छ भने चाहिँ लाइक पनि गर्नुहोला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। सो मैले पनि एउटा नयाँ भ्लगिङ च्यानल खोलेको हो, यो चाहिँ नयाँ खोलेको त होइन, पुरानो हो, तर मैले अब यसमा चाहिँ नयाँ एउटा काम गर्दैछु, यस्तो भ्लगिङहरू यस्तो भिडियोहरू लिएर आउँदैछु, सपोर्ट गर्नु होला है त। हस्, नमस्ते।